बालेन शाहको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गर्ने राष्ट्रपति र प्रधान सेनापतिको तयारी। पूर्व प्रधान न्यायाधीशपछि पहिलो प्रधानमन्त्रीको नयाँ इतिहास नजिक सुशीला कार्की। प्रधान सेनापतिसँग जेनजी प्रतिनिधिको प्रस्ताव, सुशीला कार्कीको नेतृत्वमा सरकार बनाऊ। नयाँ सरकार प्रमुख छान्न जंगी अड्डामा जेनजी प्रतिनिधिका 9 घण्टामा के के भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारको नेतृत्व गर्न जेनजीले राखेको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश कार्की सकारात्मक। बालेन शाहको प्रस्ताव, संसद विघटन गरेर अन्तरिम सरकार बनाऊ। सुशीला कार्कीलाई समर्थन गर्दै बालेन शाहले भने, अन्तरिम सरकारको मुख्य काम चुनाव गराउनु हो। नेताहरू सेनाकोमा सुरक्षित कि बन्धक? झोले तन्त्र विरुद्ध उभिएका जेनजीले देखाइदिए पावर। देशमा यस्तो आन्दोलनको अवस्था कसरी आयो यसबारेमा महत्त्वपूर्ण जानकारी। देशभरबाट 13,500 भन्दा बढी कैदीबन्दी फरार, 560 थुना हिरासतबाट भागे। नेताहरू भेटिए। केपी ओली, प्रचण्ड र माधव नेपाल सहित मन्त्रीहरूलाई शिवपुरीमा राखिएको छ। नयाँ दल खोल्दै सुशीलालाई अन्तरिम प्रक्रियामा जान समर्थन गरेका बालेन शाह। रवि लामिछानेले भने, मैले बाँच्न पाउने कि नपाउने? रविको प्रष्टीकरण, म निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले जबरजस्ती निकालेको हो। नेतृत्वको चर्चापछि सुशीला कार्की भन्छिन्, हामी कसैलाई चुनाव नलड्नु भन्न सक्दैनौँ। देशले पाउला त पहिलो महिला प्रधानमन्त्री। कस्तो रहेको छ सुशीलाको ट्र्याक रेकर्ड, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजीलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीको सन्देश, तिमीहरूको निर्दोष अनुहार देखाएर गलत राजनीति गर्ने प्रयास भयो। जंगी अड्डाको गेटमा जेनजीलाई माइकिङ, यसरी झगडा नगर्नु, ग्रुप लिडरको नाम लेखेर हामीलाई दिनु। जेनजी आन्दोलनमा 30 जनाले ज्यान गुमाए, 1033 घाइतेमध्ये 713 जना डिस्चार्ज। महाधिवक्ता कार्यालयमा अचम्मको लुटपाट, सिपियु फुटाउने, हार्डडिस्क लैजाने, सरकारी भवन जलेर ध्वस्त। सरकारी भवन बन्ला तर महत्त्वपूर्ण कागजात भेटिने छैन। सुन्धारा कारागारबाट 3300 कैदी फरार, टोपबहादुर रायमाझी पनि भागे। काठमाडौँ उपत्यकामा शुक्रबारसम्म निषेधाज्ञा र कर्फ्यू आदेश जारी। हर्क साम्पाङले काठमाडौँ आएर छलफल गरे प्रधान सेनापतिसँग। निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै नेपाली सेना। सरकारी कार्यालय तथा बैंकका कर्मचारीहरू कार्यालयसम्म आवजावत गर्न पाउने। जंगी अड्डा परिसरबाट हर्क साम्पाङले भने, प्रधानमन्त्री बन्न रेडी छु। बालकोट स्थित ओली निवासबाट सुनचाँदी चोरिएपछि स्थानीय युवाले लगाइदिए ताला। सेनाले अहिलेसम्म बरामद गर्यो 73 नाल हतियार, 303 जना फरार कैदी पक्राउ। जेनजी अभियन्ता भन्छिन्, प्रधान सेनापतिले दुर्गा प्रसाई र रासोपा पनि टेक होल्डर हो भनेपछि निस्कियौं। हर्क साम्पाङले भने, आर्मी चिफले सुशीला कार्कीको नाम लिनुभयो, म एकजनाले असहमति जनाएर के हुन्छ र? ठूला उद्यमीका घर र व्यवसायमा छानी छानी आक्रमण। कार्यालय जलेपछि ज्यान जोगाएर भागेका प्रहरी भन्छन्, हाम्रो सबै सामान जलेको छ, सुकुम्बासी भयौं। बैंकमा रहेको सर्वसाधारणको पैसा सुरक्षित। हर्क साम्पाङले उतारे समर्थक, जंगी अड्डा बाहिर हो हल्ला। जनताको सर्वोच्चतामाथि प्रहार हुने भन्दै संसद विघटन नगर्न सविता गौतमको सुझाव। रवि लामिछानेको रिहाईपछि कारागारमा सल्किँदै आगो, एकपछि अर्को वितण्डा मचाउँदै कैदी भाग्दै दिल्ली बजार कारागारका कैदीलाई सेनाले लग्यो। प्रचण्ड पुत्री गंगा दाहालको घरमा मृत भेटिएका व्यक्ति सुनाकोठीका सुरज खत्री, गगन थापा र विश्वप्रकाश शर्माको अपिल, देश चलाउन र चुनाव गर्न हरसम्भव वैधानिक उपाय खोजियोस्। कक्षा 12 को मौका परीक्षा स्थगित। पोखरामा स्थानीयले समातेर बुझाए एक कैदीबन्दी, एक बालकलाई गोली लाग्यो। पुनर्निर्माणको 2 वर्षमै खरानी भयो बबरमहल। खुल्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। संविधानलाई नै टेकेर अन्तरिम सरकार गठन गरौँ भन्दै जनार्दन शर्माले भने, बनेपामा 8वटा सकेट बम एउटै झोलामा फेला। जेनजीको आन्दोलनपछि सुदूरपश्चिमका सीमा नाकामा कडाई, नागरिक उड्डयन प्राधिकरण आगजनी, जले झण्डै एक दर्जन विभागका कागजात। अन्तर्राष्ट्रिय मिडियामा नेपाल लोकतन्त्रको चिन्तादेखि राजतन्त्रको पुनरागमनसम्मको चर्चा। धादिङ कारागारबाट कैदी भाग्न खोजेपछि सेनाले चलाए गोली, 2 जनाको मृत्यु। कंग्रेसका 2 महामन्त्रीले भने, आत्मलोचित छौँ, अबको यात्रा संवैधानिक बाटोबाटै तय गर्न सकिन्छ। संविधान सम्मत र लोकतान्त्रिक विधिबाट निकास खोजौँ, नेकपा एमाले भन्यो। सागर ढकालले भने, कोही नभए नेतृत्व गर्न तयार छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रस्ताव, जेनजीको सहमतिमा अन्तरिम सरकार र अन्तरिम संविधान। कंग्रेसले भन्यो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा समेत आगजनी हुनु गम्भीर। कार्यालय छाडेका प्रहरीलाई तत्काल सम्पर्क गर्न हेडक्वार्टरको सर्कुलर। जेनजीको आन्दोलनबाट पार्टीले फाइदा लिन पाउँदैन, रासोपाकी सांसद सुमना श्रेष्ठको भनाई। विध्वंसात्मक र विनाशकारी घटनाहरू कसरी घटाइए, यथार्थ छानबिन हुनैपर्छ भन्दै शङ्कर पोखरेलको भनाई। रासोपा शान्तिपूर्ण र रचनात्मक राजनीतिको पक्षमा छ, रासोपाले भन्यो। दुर्गा प्रसाईले भने, सुशीला वा बालेनको नेतृत्व स्वीकार्न तयार छु। जेलबाट फरार भएका सञ्जय टकला भन्छन्, सरकारले भन्यो भने कारागार फिर्ता हुन तयार छु। राष्ट्रपतिलाई एमालेको अपिल, जेनजीको मागलाई संविधान सम्मत रूपमा सम्बोधन गर्न पहल गर्नुहोस्। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बिहान कुन कुन कामहरू गर्दा दिनभरलाई फाइदा मिल्छ, दिनभर शरीरमा ऊर्जा रहिरहन्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 26 गते बिहिबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 11 तारिक। आज असोज कृष्ण चतुर्थी, चतुर्थी श्राद्ध रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन शाहको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्ने तयारी भएको प्रसङ्गबाट। जेनजी आन्दोलनका कारण निर्वाचित सरकार विस्थापित भएपछि नागरिक सरकारको कसरत सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वार्ताको आह्वान गरे लगत्तै नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले सरकारवाला सबै पक्षसँग सघन छलफल गरिरहेका छन्। मंगलबार रातिबाट प्रधान सेनापति सिग्देलले थालेको जवाब जारी छ। यसबीचमा आन्दोलनको मुख्य शक्ति जेनजी समूहबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गर्नुपर्ने प्रस्ताव सशक्त रूपमा आएको छ। जेनजी विभिन्न समूहमा छरिएका भए पनि कार्कीका पक्षमा एकमत जस्तै देखिएका छन्। उनीहरूले सामूहिक रूपमा आफ्नो एजेन्डासहित कार्कीलाई अनुरोध पत्र पनि दिएका छन्। विभिन्न चरणका छलफल र वार्ताहरूमा सहभागी स्रोतहरूका अनुसार जेनजीबाट पत्याइएका व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सुशीला कार्कीको नाममा समर्थन जनाएका छन्। आन्दोलनको मुख्य शक्तिसहित धेरैतिरबाट स्वीकार्य देखिएकाले कार्कीका नाममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति सिग्देल पनि सकारात्मक देखिएका छन्। अन्तरिम सरकारको नेतृत्वका विषयमा लगभग सहमति बनेको र वैधानिक बाटोका विषयमा गृह कार्य चलिरहेको छलफलमा सहभागी विभिन्न पक्षहरूसँगको कुराकानीबाट बुझिन्छ। अब भने बालेनको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गर्ने राष्ट्रपति र प्रधान सेनापतिको तयारी छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जेनजी पुस्ताले ल्याएको आन्दोलनलाई समर्थन गर्दै अब देशलाई अन्तरिम सरकारको बाटोमा लैजानुपर्नेमा जोड दिएका छन्। शाहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वका लागि गरिएको प्रस्तावमा आफ्नो पूर्ण समर्थन रहेको बताएका छन्। शाहले आफ्नो फेसबुक पोस्ट मार्फत जेनजी पुस्ताको सुझबुझ, विवेक र एकताको प्रसङ्ग गर्दै उनीहरूले देशलाई सुनौलो भविष्यतर्फ डोराइरहेको उल्लेख गरेका छन्। उनले अहिलेको विषम परिस्थितिमा धैर्य र संयम राख्न जेनजी पुस्ताहरूलाई आग्रह गर्दै अब बन्ने अन्तरिम सरकारको मुख्य काम चाहिँ चुनाव गराएर देशलाई नयाँ जनादेश दिनु रहेको स्पष्ट पारेका छन्। अहिले नै नेतृत्वमा आउन चाहने युवाहरूलाई लक्षित गर्दै शाहले भनेका छन्, तपाईँको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको छ, अस्थायी रूपमा होइन। उनले स्थायी नेतृत्वका लागि निर्वाचन आवश्यक हुने भएकाले हतार नगर्न आग्रह गरेका छन्। अन्त्यमा उनले राष्ट्रपतिलाई जेनजीको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्नका लागि तत्काल अन्तरिम सरकार गठन गर्न र संसद विघटन गर्न समेत आग्रह गरेका छन्। संसद विघटन भने हुनै पर्ने बालेन शाहको भनाइ छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा नाम लेखाउने सम्भावनाको बिल्कुलै नजिक पुगेकी छन्। 5 घण्टाभन्दा लामो समयदेखि जारी जेनजी पुस्ताको जुम बैठकले अन्तरिम सरकारको नेतृत्व सुशीलालाई दिने कुरामा सहमति जुटाएको हो। उक्त सहमतिपछि जेनजी पुस्ताले गरेको टेलिफोन संवादमा सुशीलाले आफू अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको जनाउ दिइसकेकी छन्। सुशीला तयार भएपछि अब प्रधान सेनापति अशोक सिग्देलसँगको वार्ता जेनजीले उनकै नेतृत्वमा गर्दैछन् भने आज पनि यस विषयमा वार्ता हुने भएको छ। हिजो पनि यसबारेमा वार्ता भएको थियो। कार्की सर्वोच्च अदालतकी प्रथम महिला प्रधान न्यायाधीश हुन्। रोचक के छ भने तत्काल प्रधानमन्त्री खड्ग प्रसाद ओलीको अध्यक्षताको संवैधानिक परिषदले सर्वोच्च अदालतले प्रधान न्यायाधीश पदमा उनको नाम सिफारिस गरेको थियो। अहिले उनै ओलीको आकस्मिक र अप्रिय बहिर्गमनपछि सुशीलाले देशको नेतृत्व सम्हाल्ने भएकी हुन्। कार्की न्यायालयमा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताको लागि चर्चित छिन्। उनी प्रधान न्यायाधीशबाट बाहिरिएपछि नागरिक अभियन्ताका रूपमा सक्रिय छिन्। आफ्नो खरो स्वभाव र स्पष्ट वक्ताका कारण उनी चर्चित पनि छिन्। जेनजी आन्दोलनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था ढालेको होइन। यो व्यवस्थाको व्यवस्थापनका क्रममा विभिन्न अङ्गमा लागेको भ्रष्टाचार र नातावाद कृपावाद नामको क्यान्सरको अपरेसन गरेको हो। यो व्यवस्था ल्याउन जीवनको महत्त्वपूर्ण समय लगानी गरेको हाम्रो पुस्ताले गर्न नसकेको त्यो क्यान्सरको पहिचान र अपरेसन गरेकोमा जेनजी पुस्तालाई हार्दिक बधाई। अहिलेका वृद्ध व्यक्तिहरूले यो पुस्ताको एक अभिभावकको हैसियतले अहिलेको राजनीति जागरण र त्यसले ल्याएको परिणामप्रति गर्व गरिरहेका छन्। इतिहासको निर्माण गर्दा हुने ठूलो प्रसव पीडामा हामी अहिले छौँ। तथाकथित लिगेसीको अहंकारले सिंहदरबार र बालुवाटार मात्र होइन, अन्य टावरहरू पनि खरानीमा परिणत भएका छन्। यो आन्दोलन नेतातन्त्र र झोलेतन्त्र विरुद्ध पनि थियो। यो व्यवस्थामाथि मौलाएको नेतातन्त्र र झोलेतन्त्र विरुद्ध उभिएका हामी सबैले यो अब व्यवस्था ल्याउने हाम्रो इमान्दारिता र अनुभव सहित सक्रिय हुनुपर्ने आवश्यक छ। जेनजी पुस्तालाई पवित्र राजनीतिप्रति अझै अनुभवी बनाउँदै अगाडि लैजाने जिम्मा हामी सबैको हो। यो आन्दोलनले पुराना पार्टीहरूको नैतिक र भौतिक अस्तित्व हल्लाएको छ। आफू इमान्दार छु र भ्रष्टाचार तथा नातावाद कृपावादको क्यान्सर मुक्त छु भन्नेमा विश्वस्त कोही नेता हुनुहुन्छ भने जनताको बीचमा आउने आँट गर्नुहोस्। तपाईँ हिजोसम्म बसेको सत्ता र अहिले लिएको आश्रय स्थलबाट आजको चेतनाको वास्तविक परिवर्तन देखिँदैन र अनुभूत पनि हुँदैन। यो अनुभव हुन तपाईँ त्यो मानसिक भ्रम र भौतिक बन्धनबाट पहिले नै मुक्त हुनुपर्छ। यो व्यवस्थाका पिलर फेरि पनि राजनैतिक दल नै हुन्। हाम्रो पुस्ताले बलिदान गरेर निर्माण गरेका दललाई तपाईँले ढल बनाइदिनु भयो। वृद्ध समाजले सफा गरेर कलकल बग्ने नदी बनाउने अवसर नै नपाई जेनजी पुस्ताले तपाईँले बनाएको ढल सुकाइदियो। ठिकै गर्यो। वृद्ध व्यक्तिहरूले नसकेको गर्यो। यो आन्दोलनले राज्य सत्ताभित्रका खराबी मात्रै हटाउने प्रयास गरेको छैन, हिजोको लोकतन्त्र ल्याउने पार्टीहरूको लेगेसी पनि भत्काएको छ। पार्टीभित्रको नयाँ पुस्ताले ससना निर्माण गरेको श्रद्धाश्रममा आरामपूर्वक बस्नुहोस् भन्दा प्रार्थना नसुन्दा आज आर्मीको शरणमा एक्जाइल हुनु परेको छ। तपाईँ सुरक्षित हुनुहुन्छ वा बन्धक तपाईँलाई थाहा छ सक्नुहुन्छ र तपाईँहरू भ्रष्टाचारको क्यान्सर पीडित हुनुहुन्छ भने बोल्नुहोस्। पार्टी पनि अब नयाँ पुस्तालाई हस्तान्तरण गर्न तयार छौँ। अब जनता र कार्यकर्तासँग देशव्यापी माफी सभा आयोजना गर्दछौँ। अपराध र भ्रष्टाचारको दण्ड अदालतले देला। अन्य कमी कमजोरीको माफी माग्ने अन्तिम अवसर सायद त्यो हुनेछ। यो आन्दोलनले दललाई र दलका संरचनालाई नैतिक र भौतिक रूपमा पनि ढालेकाले अब ती दल र त्यो दलको राजनैतिक अवस्था अथवा आस्थाप्रति प्रतिबद्धहरूले नयाँ ढङ्गबाट आफ्ना पार्टीलाई पुनर्सङ्गठित गरौँ। अघिल्लो पुस्ताको भयङ्कर कमजोरी भारी नबोकी उनीहरूले कमजोरी सच्याउन नसकेको हाम्रो कमजोरीका लागि जनतासँग माफी मागौँ। तपाईँहरूले कति भ्रष्टाचार गर्नुभएको छ, देशलाई कति लुट्नु भएको छ, त्यो त अदालतले फैसला गरेर तपाईँहरूलाई कारबाही गर्ला। अहिले सेनाकोमा लुकेर बसिरहनु भएको छ। यदि तपाईँले भ्रष्टाचार नगरेको भए यस्तो अवस्था आउने नै थिएन। तपाईँको भ्रष्टाचार र देशका व्यथिति विरुद्ध युवा सडकमा उत्रेका हुन्। जेनजी पुस्ताले यत्तिकै कदम उचालेको होइन। अहिले पुराना दलका पार्टी भने परास्त भएका छन्। पुराना पार्टीका व्यक्तिहरूको राजनैतिक करियर नै सकिएको छ। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नयाँ सरकार प्रमुख छान्न जङ्गी अड्डामा जेनजी प्रतिनिधिका 9 घण्टामा के के भयो त? भ्रष्टाचार विरोधी जेनजी प्रदर्शनप्रति उत्पन्न परिस्थितिका नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा नयाँ सरकार प्रमुखको खोजी भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग औपचारिक वार्ता गर्नुअघि छलफलका लागि बोलाएका जेनजी प्रतिनिधिहरूले जङ्गी अड्डामै छलफल गरेर देशको भविष्यबारेमा खाका प्रस्तुत गरेका थिए। नेपाली सेनाका एक उच्च अधिकारीका अनुसार झण्डै 9 घण्टा लामो छलफलपछि जेनजी प्रतिनिधिका तर्फबाट सरकारको नेतृत्वका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव भएको थियो। बुधबार बेलुकी जेनजी प्रतिनिधिले कार्कीको नाम प्रस्ताव गरेको विवरण सार्वजनिक भए लगत्तै एउटा समूहले जङ्गी अड्डाको बाहिर गएर नाराबाजी समेत गरेको थियो। स्थितिलाई नियन्त्रणमा लिन सेनाले माइकिङ समेत गर्नु परेको थियो। प्रक्रिया अगाडि बढाएको अवस्थामा कुनै पनि समूहको असन्तुष्टि नहोस् भन्नेमा सचेत छौँ, सैनिक स्रोतले भन्यो। त्यसैले विभिन्न पक्षसँग छलफल गरिरहेका छौँ। सैनिक अधिकारीहरूका अनुसार संवादका लागि जाने भन्दै सम्पर्क गर्ने प्रतिनिधि धेरै भएपछि कुराकानी गर्न कति अवस्थामा समस्या भएको समेत बताइएको छ। यद्यपि त्यहाँ 9 घण्टाको वार्तापछि भने यस्तो निर्णय आएको हो। अहिलेसम्म देशभरका कारागारहरूबाट 13,500 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेका अनुसार देशभरका कारागारहरूबाट अहिलेसम्म 13,572 कैदीबन्दी फरार भएका छन्। त्यसैगरी हिरासतमा रहेका 560 जना थुनुवा फरार भएका छन्। विभिन्न मुद्दामा अनुसन्धानका लागि हिरासतमा रहेका 560 थुनुवा फरार भएका हुन्। जेन्जीले गरेको प्रदर्शनका क्रममा मंगलबार तोडफोड र आगजनी गर्दै कैदीबन्दी फरार भएका हुन्। यद्यपि अहिले देशभरबाट 13,500 कैदीबन्दी फरार भएको खबर आएको छ। दर्शक महानुभावहरू, भाग्न बाध्य भएका ठूला दलका नेतृत्व लिएका नेताहरू अहिले कहाँ छन्? अहिले कहाँ लुकेर बसिरहेका छन्? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित मन्त्रीहरूलाई उनीहरूको सुरक्षार्थ शिवपुरी स्थित सैनिक तालिम केन्द्रमा राखिएको छ। निवर्तमान प्रधानमन्त्री केपी ओली, उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल प्रचण्ड, नेपाल लगायतका सबै मन्त्रीहरूलाई शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा राखिएको सेनाको उच्च स्रोतले जानकारी दियो। यसबारेमा केपी ओलीले पनि जेन्जीका नाममा एक पत्र जारी गर्दै पुष्टि गरेका छन्। उक्त सन्देशमा उनले आफू शिवपुरीको एकान्त सुरक्षा घेराभित्र रहेको बताएका छन्। स्रोतका अनुसार मन्त्रीहरूलाई मन्त्री क्वार्टर भैँसेपाटीबाट र प्रचण्ड र नेपाललाई भने सिंहदरबारबाट हेलिकप्टरमा शिवपुरी लगिएको हो। मंगलबार दिउँसो सिंहदरबारमा प्रचण्डले विपक्षी दलको बैठक डाकेका थिए। बैठकमा माधव नेपाल पनि सहभागी थिए। सोही समयमा आन्दोलनकारीहरूले प्रचण्डको घरमा आगजनी गरेको खबर आएपछि उनीहरू दुवैजनालाई सेनाले शिवपुरी लगेको हो। मंगलबार दिनभर आन्दोलन गरेर कैयौं सरकारी सम्पदा र नेताका घर ध्वस्त पारेका जेन्जी पुस्ता त्यसको भोलिपल्टै भाँडिएका थिए। मंगलबार सरकारी सम्पत्ति र नेताका घर तोडेका उनीहरूले बुधबार नेपाली सेनासँग वार्ता र अन्तरिम सरकारको नेतृत्वलाई लिएर जङ्गी अड्डामा विवादमा समेत उत्रिएका थिए। बाहिरी तत्त्वहरू अर्थात् त्यहाँ घुसपैठ भई जलाउने काम भयो भन्दै उनीहरूले बताइरहेका छन्। यो पुस्ताले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वमा ल्याउने निर्णय भर्चुअल बैठकबाट गरेको थियो। तर जङ्गी अड्डा पुग्दा यो पुस्ताका युवा र राजावादी अभियन्ता दुर्गा प्रसाई लगायत बीचको गलफत्तीले बैठक भाँडियो। प्रसाई मात्र होइन, धरानका मेयर हर्क साम्पाङ पनि जङ्गी अड्डा पुग्दा भएको किचलोले फुटको अवस्था देखियो। इतिहासमै सबैभन्दा छिटो सत्ता पल्टाएका यो पुस्ताका विवादबीच कार्कीको नाम प्रधान सेनापति अशोक सिग्देल कहाँ पुगेको छ। कार्कीको नाम जेन्जीको एउटा समूहले पुर्याइदिएको थियो। उक्त नाममा काठमाडौँका मेयर बालेन्द्र शाहले पनि समर्थन जनाइसकेका छन्। यसबारेमा तपाईँहरू पनि जानकार नै हुनुहुन्छ। बालेन शाहले भने अब दल खोलेरै अगाडि बढ्ने जनाएका छन्। दल खोलेर उनले राजनीतिमा आउन चाहेका छन्। उनी अस्थायी नभई स्थायी प्रधानमन्त्री बन्न चाहेका छन्। उनी अर्को पटक चुनाव लडेर 4-5 वर्षको नेतृत्वको सरकार बनाउन चाहन्छन्। त्यसकारण उनले प्रधानमन्त्रीमा दाबी नगरेका हुन्। उनले नयाँ दल खोलेर राजनीतिमा आउन चाहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कारागारबाट निस्कने आफ्नो चाहना नभएको बताएका छन्। फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उनले भिड बढेपछि कारागारले नै आफूलाई जबरजस्ती बाहिर निकालेको बताएका हुन्। ललितपुर स्थित नक्खु कारागारमा रहेका रवि लामिछाने मंगलबार आन्दोलनको क्रममा जेलबाट बाहिरिएका हुन्। उनले आफू प्रक्रिया पुर्याएर बाहिरिएको समेत बताएका छन्। भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ। उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु, उनले भनेका छन्। उनले त्यसबारेमा आफूले नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजीहरूलाई समेत भनिसकेको बताएका छन्। मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् वा कारागार पठाउनुहोस् भने उहाँले नै भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ। सुरक्षा दिन नसकेर हिजो कारागारले तपाईँलाई पत्र दिएको होला भन्नुभयो भन्दै उनले भने। सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि बुधबार नै आफूले न्यायिक निकायलाई समेत औपचारिक जानकारी गराइसकेको उनले बताए। त्यस्तै केपी ओली र शेरबहादुर देउवालाई जनताले लखेटे पनि उनीहरूले आफूमाथि लगाएको झुटो मुद्दा नहटेको पनि रविले बताए। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनका लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकायले सुरक्षा दिन सक्दैन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड आगो लिएर हातमा आक्रोश लिएर निस्केको छ। अब भन्नुहोस्, म बाँच्न पाउने कि नपाउने, उनले भनेका छन्। उनले आफूमाथि लागेको मुद्दा कानुनी माध्यमबाटै लडिरहने पनि बताएका छन्। ओली देउबाको कुशासनको सबैभन्दा ठुलो शिकार म भएको हुँ। तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु, उनले भनेका छन्। रविले आफू र आफ्नो दल सरकार बनाउने वा सरकारमा जाने दौडमा नरहेको पनि बताएका छन्। यो आन्दोलन जेन्जीले गरेको र सरकारको अबको नेतृत्व पनि जेन्जीले नै तय गर्ने उनले बताएका हुन्। म सरकार बनाउने अथवा सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कुनै बैठक गरेको छैन, मेरो नाममा कुनै विवाद गर्न जरुरी पनि छैन, म यो दौडमा नै छैन। दौडमा नहोस् भनेर रिफेम बदनाम गर्न पनि पर्दैन, तर देश लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता हुनुपर्छ। यो विषयमा कसैसँग नडराई दरसँग उभिने तागत बाँचुन्जेल राख्नेछु भन्दै लामिछानेले भनेका छन्। उनले आफू र रासोपालाई कुनै राजनीतिक लाभ नचाहिएको बताए। कंग्रेस एमालेबाट जेन्जीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त, रविले भने। जेलले निस्की भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? उनले सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली देउबा, गगन थापा, आरजु देउबाहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले पनि जनताको मनबाट निकाल्न नसकेको दावी गरे। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको हो, जो कहिले लुकेर बसेन, सबै जनताको आम्ने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हुँ म। नबिर्सिनुहोला, आजभन्दा 2-3 दिन अघि पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसहरूले हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएका छन्, उनले भनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको नाममा चर्चा भएकी महिला प्रधानमन्त्रीको ट्र्याक रेकर्ड भने कस्तो रहेको छ त? जेनजीको आन्दोलनको देशमा पहिलो महिला प्रधानमन्त्री बन्न सक्ने सम्भावनाको ढोका उघारेको छ। आज बसेको जेनजी समूहको बृहत भर्चुअल बैठकमा भावी प्रधानमन्त्रीका निम्ति उनी सबैभन्दा लोकप्रिय देखिन्, यसरी पनि भन्न सकिन्छ। अहिले अन्तरिम सरकारका लागि भने उनलाई चुनियो। यता अर्कोतर्फ जेनजीको ठूलो समूहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई समेत प्रधानमन्त्रीको कुर्सीमा राख्न चाहेको थियो, तर बालेनले फोन रेस्पोन्स नगरेपछि उनको नाममाथि छलफल भएन। बैठकमा सबैभन्दा बढी भोट सुशीलालाई मिलिरहेको छ। उनी स्वयं पनि प्रधानमन्त्रीका जिम्मेवारी सम्हाल्न तत्पर रहेको जेनजी अगुवाहरू बताउँछन्। बलियो कानुनी पृष्ठभूमि, राजनीतिक सुझबुझ र परिपक्वताले गर्दा धेरै युवाहरूको रोजाइमा उनी परेकी हुन्। कार्कीले प्रधान न्यायाधीश पदमा छँदा निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गरेकी थिइन्। धेरैले उनलाई निर्भीक न्यायमूर्तिका रूपमा चिन्ने गर्छन्। सुशीला कार्की नेपालको सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीश पनि हुन्। उनले 2073 साल असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म यो पद सम्हालेकी थिइन्। उनको जन्म 2009 जेठ 25मा मोरङ विराटनगरको शङ्करपुरमा भएको थियो। 7 सन्तानमध्ये ज्येष्ठ छोरीका रूपमा जन्मेकी कार्कीको परिवार किसानी पृष्ठभूमिको थियो भने बीपी कोइरालाको परिवारसँग नजिकको सम्बन्ध थियो। सुशीलाका पति दुर्गादेवी सुवेदी प्रजातान्त्रिक सेनानी हुन्। सुशीलाले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीति शास्त्रमा एमए गरिन्। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि हासिल गरेकी छिन्। उनको करियर भने शिक्षण पेसाबाट सुरु भएको छ। उनले 2042 देखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गरिन्। 2035 सालमा वकालत सुरु गरेकी उनले विराटनगरको पुनरावेदन अदालतमा बार अध्यक्षको जिम्मेवारी समेत सम्हालिन्। 2061मा वरिष्ठ अधिवक्ता बनेकी कार्की 265 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीश बनिन्। 2067मा उनी स्थायी न्यायाधीश बनिन्। 2073 सालमा प्रधान न्यायाधीश नियुक्त भएकी सुशीलाले आफ्नो कार्यकालमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएकी थिइन्। उनको कार्यकालमा तत्कालीन सूचना तथा सञ्चार मन्त्री जयप्रकाश गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरिएको थियो। त्यसअघि उनले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध बोल्ड फैसला गरेकी थिइन्। कार्कीको कार्यकाल निर्विवाद भन्ने रहेन। उनी प्रधान न्यायाधीश बनेको 10 महिनापछि तत्कालीन सत्तारूढ दल माओवादी र कंग्रेसले कार्कीको क्षेत्राधिकार नागेर फैसला गरेको भन्दै उनी विरुद्ध महाभियोग दर्ता गरेका थिए, तर त्यो सफल भएन। महाभियोग विरुद्ध अदालतमा रिट परेपछि तत्कालीन न्यायाधीश चोलेन्द्र शमशेरले त्यसलाई रोक्न अन्तरिम आदेश गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा संलग्न युवा पुस्तालाई शिवपुरीबाट सन्देश पठाएका छन्। शिवपुरी स्थित नेपाली सेनाको सुरक्षा घेराभित्र बसेर उनले प्रिय जेनजी बाबु नानीहरू शीर्षकमा सम्बोधन गर्दै आफ्नो व्यक्तिगत पीडा, सङ्घर्ष र व्यवस्थाको बारेमा फेहरिस्त लेखेका छन्। ओलीले आन्दोलनका क्रममा प्रहरीको गोलीबाट ज्यान गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफूले पनि जीवनकालमा सन्तान गुमाउने पीडा भोगेको उल्लेख गरेका छन्। व्यवस्था परिवर्तनको लडाईँमा सत्ताले दिएको यातनाका कारण मेरा आफ्नै सन्तान भएनन्, तर बा बन्ने रहर कहिले मरेन उनले लेखेका छन्। 2051 सालमा गृहमन्त्री हुँदा आफ्नो कार्यकालमा राज्यतर्फबाट एउटा पनि गोली नचलेको स्मरण गराउँदै उनले आफू सधैँ शान्तिको पक्षमा उभिएको दावी गरे। तर हालको आन्दोलनलाई तोडमोड गरेर विध्वंसात्मक गतिविधि गराउने गहिरो षड्यन्त्र भइरहेको आरोप पनि उनले लगाए। ओलीले भने, देशका महत्त्वपूर्ण कार्यालयहरूमा आगजनी, कारागार तोडफोड यत्तिकै भएका होइनन्। तिमीहरूको निर्दोष अनुहार देखाएर गलत राजनीति गर्ने प्रयास भइरहेको छ। उनले आफूलाई जिद्दी स्वभावको व्यक्ति बताउँदै लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो भन्ने अडानदेखि श्रीरामको जन्मभूमि नेपालमै भएको दाबीसम्मका विषयमा आफ्नो अडान सम्झाए। यी जिद्दीमा म नहटेको भए अवसर धेरै पाउने थिएँ, तर मैले सम्पत्ति राज्यका नाममा दिएको छु। पद प्रतिष्ठा मेरो लागि कहिल्यै मुख्य थिएन, उनले भनेका छन्। ओलीले आफ्नो जीवनको मूल उद्देश्य लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नु रहेको पनि दावी गरेका छन्। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको ध्येय हो, केपी ओलीको दावी छ। सोमबार सुरु भएको जेनजी प्रदर्शनमा केपी ओली नेतृत्वको सरकारले निर्मम दमन गर्दा र त्यसपछिको उग्र आन्दोलनमा ज्यान गुमाउनेहरूको संख्या 30 पुगिसकेको छ। सोमबार एकै दिन देशभर प्रहरीले गोली चलाउँदा 19 युवा मारिएका थिए। नेपाली कंग्रेस र नेकपा एमाले दुई तिहाईको सरकारलाई सदुपयोग गर्न नसक्दा देशले भोग्न थालेको अकल्पनीय सङ्कटको एउटा दिक्क लाग्दो दृश्य बुधबार राति जङ्गी अड्डाको गेटमा पनि देखिएको छ। बुधबार दिउँसो 5 घण्टासम्म जुम बैठकपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने सहमतिसहित पुगेका जेनजीबीच जङ्गी अड्डाको गेटमा घम्साघम्सी चल्यो। खासमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अन्तरिम सरकारको नेतृत्व गर्ने लोभमा ठूलो हुलसहित पुगेपछि सुरु भएको गाई जात्रे दृश्यले नेपालमा लोकतन्त्र सङ्कटको पुगेको आभास गराइरहेको थियो। जुम बैठकमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर प्रधान सेनापति अशोक सिग्देलसँग वार्ताका लागि जङ्गी अड्डाको गेटमा पुगेका जेन्जी एकजना सेनाका कनिष्ठ अधिकारीको माइकिङ सुनेर फर्किए। झण्डै एक घण्टासम्म जङ्गी अड्डाको गेटमा विवाद, किचलो र आपसी विवादमा अल्झिएका जेन्जीको किचलो कुनै माछा बजारको भिड जस्तो देखिएको थियो। सेनाले वार्ताका लागि सीमित व्यक्तिहरूलाई मात्रै जङ्गी अड्डामा छिराउन चाहेको थियो। कम्तीमा पनि 10 जनालाई मात्रै सेनाले भित्र बोलाउन चाहेको थियो। तर 100 भन्दा धेरै संख्यामा पुगेका जेन्जीबीच त्यहाँ एक आपसमा मारामारको दृश्य देखियो। कोही भनिरहेका थिए बालेन्द्र शाह चाहिन्छ, कोही भनिरहेका थिए हुँदैन हर्क साम्पाङ चाहिन्छ। अर्कातिर जेन्जीकै प्रस्ताव अनुसार प्रधानमन्त्री बन्ने तयारीमा रहेकी सुशीला कार्कीको विरोध गर्ने समूह पनि त्यहाँ निस्कियो। जननिर्वाचित नेताहरूले गति छाडेका कारण नेपालमा लोकतन्त्रको भविष्य सङ्कटतर्फ गइरहेको दृश्य जङ्गी अड्डा सामु बुधबार साँझ पोखियो। जेन्जीको कलह साम्य नभएपछि सेनाले पनि के गर्थ्यो? एकजना कनिष्ठ सैनिकलाई पठाएर माइकिङ गराउन लगायो। जेन्जीहरू आपसी कलह गरिरहेका बेलामा भर्ती हुन आएका युवाहरूलाई निर्देशन गरेकै शैलीमा ती जुनियर सैनिक अधिकारीले भने, कतिपय ग्रुप हुनुहुन्छ, फोन नम्बर सहित नामसहित हामीलाई कन्ट्याक्ट गर्ने। त्यसपछि सैनिक भन्छन्, तपाईँहरू कुनै सानो ग्रुप बनाएर आउनुहोस्, तपाईँको ग्रुप लिडरको नाम पनि तोक्नुहोस्, त्यसपछि ग्रुप लिडरको नाम हामीलाई लेखेर दिने भन्दै उनले बताउँछन्। त्यहाँ केही समय लफडा भएको थियो। अब आज वार्ताको लागि भने उनीहरूलाई लिडर चाहिने भएको छ। त्यसको लागि जेन्जीहरूले छलफल गरेका छन्। जेन्जी आन्दोलनमा हालसम्म 30 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 28 अस्पतालमा 253 जना घाइतेहरूको उपचार भइरहेको छ। हालसम्म 1033 जना घाइते भएका मन्त्रालयले जनाएको छ। तीमध्ये 713 जनालाई उपचारपछि डिस्चार्ज गरिएको छ भने 55 जनालाई अन्यत्र रेफर गरिएको छ। सबैभन्दा बढी घाइते सिभिल अस्पतालमा छन्। सिभिल अस्पतालमा 436 मध्ये 344 जना उपचारपछि घर फर्किएका छन् भने 6 जनाको मृत्यु भएको छ। नेसनल ट्रमा सेन्टरमा 161 जना उपचारका लागि भर्ना भएका थिए, जसमा 58 जना अझै उपचारत छन् र 8 जनाको मृत्यु भएको छ। बाँकेको भेरी अस्पतालमा उपचारका लागि आएका 28 घाइतेमध्ये 5 जनाले ज्यान गुमाएका छन्। मंगलबार प्रदर्शनकारीहरूले राज्यका तीनवटै अङ्गका भवनहरू, महत्त्वपूर्ण सरकारी कार्यालय जलाइदिएका छन्। राज्यको महत्त्वपूर्ण दस्तावेजहरू जल्नु मुलुकका लागि अकल्पनीय क्षति भएको छ। यसअघि विक्रमसम्म 2030 साल असार 24 गते राति सिंहदरबारमा आगलागी भएको थियो। त्यसबेला अन्जानवश आगलागी भएको भनिएको थियो। आगलागी हुन सक्छ भन्ने पूर्वानुमान नागरिक स्तरमा हुँदा समेत राज्यले सुरक्षा गर्न नसक्ने विडम्बनापूर्ण अवस्था नेपालले बेहोरेको छ। यसको मूल्य नेपालले युगौं युगसम्म चुकाउनु पर्ने हुन्छ। विक्रमसम्म 2030 सालमा सिंहदरबार जल्दा सुगौली सन्धि जलेको भन्ने गरिएको छ। सुगौली सन्धिको कपी नेपालसँग नहुनेले पनि यसलाई बल पुर्याउँछ। यो पटक कति त्यस्ता कागजात जले होलान् अनुमान बाहिर छ। कतिपय सरकारी कागजात 30-40 वर्षपछि मात्रै सार्वजनिक गर्ने खालका हुन्छन्। ती के थिए अब नेपालसँग रहने छैन। सरकारी भवन त बन्लान्, तर महत्त्वपूर्ण कागजात भने भेटिनेवाला छैनन्। त्यहाँ भएका सबै महत्त्वपूर्ण कागजात जलेका छन्। नेपाली सेनाले काठमाडौँ उपत्यकामा शुक्रबार भदौ 27 गतेसम्म कर्फ्यू आदेश जारी गरेको छ। विज्ञप्ति जारी गर्दै पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकहरूको धनजनको सुरक्षाको लागि भन्दै सेनाले कर्फ्यू आदेश जारी गरेको हो। सैनिक जनसम्पर्क कार्यालयका अनुसार भाद्र 26 गते अर्थात् बिहिबार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। यस्तै भदौ 26 गते बिहिबार बेलुकी 7 बजेदेखि भदौ 27 गते शुक्रबार बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरेको सेनाले जनाएको छ। निषेधाज्ञा तथा कर्फ्यूको दौरान समेत अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालन गर्न सकिनेछ, जसमा एम्बुलेन्स, शववाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन, दुध, तरकारी, पानी र औषधि ओसार पसार गर्ने गाडी रहेका छन्। विभिन्न सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था लगायत सार्वजनिक संस्थाहरूमा कार्यरत कर्मचारीहरूले आफ्नो परिचय पत्र देखाई कार्यालयसम्म आवजात गर्न सक्नुहुनेछ। यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका यात्रीहरूले आफ्नो उडानको टिकट देखाई विमानस्थलसम्म आवजात गर्न सक्नुहुनेछ। आवश्यक सहायताको लागि नजिकमा रहेका सुरक्षाकर्मीहरूसँग समन्वय गर्न हुन सम्बन्ध सबैमा अनुरोध गरिन्छ। काठमाडौँ उपत्यका बाहिरको हकमा सम्बन्धित जिल्लाको सुरक्षा परिस्थिति अनुरूप जिल्ला सुरक्षा समितिहरूबाट निर्णय तथा समन्वय गरिए बमोजिम हुनेछ। जस्तोसुकै परिस्थितिमा पनि आम नेपालीको सुरक्षा र मानवीय उद्धारमा प्रतिबद्ध रही जिम्मेवारी निर्वाहमा सक्रिय सुरक्षाकर्मीहरूलाई सहयोग पुर्याउन सबैमा हार्दिक अपील गरिन्छ। यद्यपि सेनाले निषेधाज्ञा र कर्फ्यू भने केही खुकुलो बनाउँदै लगेको छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपाली सेनाले आफूसँग पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बारेमा कुरा गरेको जनाएका छन्। बुधबार साँझ सैनिक मुख्यालयमा सैनिक प्रमुख सिग्देलसँग भेटेपछि बाहिर निस्केर उनले सेना प्रमुखसँगको भेटमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम आएको जानकारी दिए। हजारौं हजारले काठमाडौँ आउनुपर्छ भनेपछि आएको हुँ। मैले आर्मी चिफसँग पनि कुरो गरेँ। उनले भने उहाँहरूले छलफल गरिसक्नु भएछ। पत्रकारहरूले त्यहाँ के छलफल भएको रहेछ भन्ने प्रश्न गरेका थिए। सुशीला कार्कीलाई अगाडि बढाउने कुरा रहेछ, त्यस्तो कुरा आएको रहेछ उनले भने। सञ्चारकर्मीहरूले सुशीला कार्कीको नाममा साम्पाङले सहमति जनाएको नजनाएको बारेमा पनि प्रश्न गरेका थिए। सहमति गर्ने म को हो र, मैले एकजनाले असहमति गरेर के हुन्छ र भन्दै उनले प्रति प्रश्न गरेका थिए। यद्यपि उनले केही समय अगाडि भने मेयर हर्क साम्पाङ राईले आफू देशको प्रधानमन्त्री बन्न रेडी भएको बताएका थिए। जङ्गी अड्डा परिसरमा पत्रकारसँग कुरा गर्दै युवाहरूले नेतृत्व दिए प्रधानमन्त्री बन्न तयार रहेको बताएका हुन्। जेनजी युवाहरूको एक समूहले सुशीला कार्कीको नेतृत्व प्रस्ताव गरेपछि हर्क साम्पाङ आफ्ना केही समर्थकसहित जङ्गी अड्डा पुगेका थिए। त्यसपछि सेनाको मुख्यालयमा बालेनले नेतृत्व लिन नमाने हर्कले लिनुपर्ने भन्दै जेनजीहरूबीच विवाद भएको थियो। यद्यपि जङ्गी अड्डा परिसरबाट हर्क साम्पाङले प्रधानमन्त्री बन्न रेडी छु भन्दै बताएका छन्। नेपाली सेनाले अहिलेसम्म 73 नाल हतियार बरामद गरेको छ। सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार मंगलबार रातिदेखि आजसम्ममा विभिन्न ठाउँबाट 73 नाल हतियार बरामद गरेको छ। बुधबार मात्रै 7 नाल हतियार, उक्त हतियारमा लाग्ने म्यागजिन लगायतका एक्सेसरिजहरू बरामद भएको जनाएको छ। सेनाले विशेष सूचनाका आधारमा माछापोखरी क्षेत्रबाट एक नाल हतियार बरामद गरेको थियो। त्यस्तै काठमाडौँको महाराजगञ्ज इलाकामा लुटपाट गर्ने 4 जनालाई पनि सेनाले बुधबार पक्राउ गरेको छ। काभ्रेको जिल्ला कारागार कैदीबन्दी र नेपाल प्रहरीबीच भएको झडप सेनाले नियन्त्रणमा लिएको पनि निर्देशनालयले जनाएको छ। त्यसैगरी दिल्ली बजार कारागारमा लागेको आगो सेना तथा अन्य निकायको प्रयासमा नियन्त्रणमा आएको उसले जनाएको छ। सुरक्षा फौजले विभिन्न जिल्लामा कारागारबाट फरार कैदीबन्दीहरूमध्ये सप्तरीमा 4, सुनसरीमा 202, रुकुम पश्चिममा 43, कपिलवस्तुमा 50, म्याग्दीमा 4 गरी 303 जनालाई पक्राउ गरेको नेपाली सेनाले जनाएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बन्न नाम प्रस्ताव गरिएकी सुशीला कार्कीले अन्तर्वार्तामा धेरै कुराहरूको प्रश्न दिएकी छन्। यसबारेमा हामीले धेरै प्रश्न गरेका थियौँ। उनले जवाब दिएकी छन्। नेपालको पछिल्लो अवस्था र तपाईँलाई गरिएको नयाँ प्रस्ताव बारेमा, नेतृत्व बारेमा तपाईँको विचार के हो भन्ने प्रश्नमा उनले भनिन्, उनीहरूले मलाई चुनावी प्रयोजनका लागि छोटो समयमा सरकारको नेतृत्व गर्न भनेका छन्। यसलाई मैले स्वीकार गरेको छु। प्रश्न, तपाईँको प्राथमिकतामा के के हुनेछ? मेरो तत्कालीन नेतृत्व आन्दोलनका क्रममा मारिएका जेनजीहरूको परिवारलाई राहत दिनुहुनेछ। अहिले उहाँहरूको एउटा माग अर्थात् प्रधानमन्त्रीको राजीनामाको माग पूरा भइसकेको छ। सरकार बनेपछि अरू धेरै कुरा पूरा गर्न सकिन्छ। प्रश्न, अरू केही माग गरेका छन्? उनीहरूसँग मैले अन्तिम कुरा गरेको छैन। हिजो प्रस्ताव गरेका थिए, मैले स्वीकारेँ। आज उहाँहरूले भोट गर्नुभयो। मेरा लागि सबैभन्दा धेरै मत प्राप्त भएपछि उहाँहरूले मलाई स्वीकार गर्नुभयो। मैले 1960 पछि 3वटा परिवर्तन देखेकी छु। सबैमा समस्या थियो, अहिले पनि सृजना भएको छ। सिंहदरबार, सर्वोच्च अदालतदेखि देशभरका विभिन्न जिल्लाका विभिन्न कार्यालयका फाइल जलेका छन्, तर हामी अब मेहनत गर्छौँ। प्रश्न, तपाईँको त भारतसँग सम्बन्ध पनि छ, यहीँ बसेर पढ्नु भएको थियो कि यसबारेमा केही सम्झना? हो, मैले बनारस हिन्दू विद्यालयमा पढेको हुँ। हामी गर्मीको सिजनमा गङ्गाको किनारामा रहेको होस्टेलमा बसेर पढ्थ्यौँ। म त्यो कुरालाई सम्झन्छु। प्रश्न, भारतसँग तपाईँको के अपेक्षा छ? भारतसँग हाम्रो सम्बन्ध अहिलेदेखिको होइन, धेरै पुरानो हो। सरकारसँग कस्तो सम्बन्ध छ यो अलग कुरा हो, तर जनता जनताबीच सदियौँ पुरानो सम्बन्ध छ। एकअर्कालाई चोट पुग्दा हाम्रो आँसु आउँछ। अपेक्षाको कुरा गर्दा भारतले नेपाललाई सधैँ सहयोग गरेको छ, तर किचन एउटै भएपछि भाँडाकुँडाको आवाज त आउँछ नै भन्दै उनले भनिन्। प्रश्न, नेपालमा भारतीयहरू छन्, उनीहरूले असुरक्षित महसुस गरिरहेका छन्, उहाँहरूको सुरक्षाको लागि के गर्नुहुन्छ? उनी भन्छन्, म अहिले काठमाडौँमा छु, यहाँ आर्मीले व्यवस्था गरिरहेको छ। हिजो राति म 8-10 माइल टाढाबाट आएको थिएँ, मलाई डर लागेको थियो, तर आज यस्तो खराब अवस्था छैन। प्रहरीहरू आइसकेका छन्। केही न केही खराब अवस्था छ र भइहाल्छ पनि, तर जसलाई केही भयो उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ। यो बारेमा सेना एकदमै संवेदनशील छ। प्रश्न, तपाईँहरूसँग अरू पनि नेता वा कोही व्यक्ति छन् भने जो अन्तरिम सरकार सम्हाल्न सहयोग गर्छन्? मलाई लाग्दैन कि त्यस्तो छ, किनकि म त न्यायाधीश हुँ नि। प्रश्न, तर नागरिक समाजबाट कोही होलान् नि? अनागरिक समाजबाट हुन सक्छन्, तर राजनीतिक नेतृत्वबाट हुँदैन। प्रश्न, तपाईँको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग केही अपेक्षा छ? उत्तर दिन्छन्, उहाँलाई म नमस्कार भन्न चाहन्छु। उहाँप्रति मेरो राम्रो इम्प्रेसन छ। अहिलेसम्म त मलाई सरकार प्रमुखमा प्रस्ताव मात्रै गरिएको हो। जब दुई देशको मामिला हुन्छ, यसमा त एउटा पोलिसी बनाएर त जाने हो। मेरो भारतमा धेरै साथीहरू छन्, उहाँहरूसँग राम्रो सम्बन्ध छ। मेरो श्रीमान पनि उतै हुनुहुन्छ, उहाँहरू पनि राम्रो साथी हुनुहुन्छ, भेटघाट भइरहन्छ। तत्कालको काम के हुन्छ? पहिलो त शान्तिको आवश्यकता नै हो।
म भन्दिनँ कि म ठूलो आर्थिक सुधार ल्याउँछु। मैले समयमा निर्वाचन गरेर अर्को नेतृत्वलाई सत्ता हस्तान्तरण गर्ने हो। अहिलेको अवस्थामा ध्वस्त भएको भवनलाई केही निर्माण गर्न सकिन्छ, तर निष्पक्ष निर्वाचन होस् भन्ने हो। पैसा बाँडेर कोही नेतृत्वमा नजाओस् अथवा नआओस्, हाम्रो यही प्राथमिकता हो। नयाँ चुनावमा नयाँ पुस्ता वा युवा आउँछन्, किनकि आन्दोलन त युवा पुस्तामा आउनु पर्यो भनेर भएको हो नि। हामी कसैलाई चुनाव नलड्न भनेर त भन्न सक्दैनौँ। कोही पार्टीगत रूपमा आउलान्, कोही स्वतन्त्र रूपमा आउलान्, यो त उनीहरूको रोजाइ हो। यो आन्दोलनपछि हुन सक्छ। कोही नयाँ पार्टी गठन गरेर चुनावमा आउनु वा कुनै पुरानो दल आएर त्यो गर्छन् भने ठिकै छ। कति समय लाग्ला? 2 महिना, 3 महिना? चुनाव गर्न त समय लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, तर छोटो समयमा चुनाव गरेर हस्तान्तरण गर्छौँ। म कार्यकारी व्यक्ति होइन, म जज हुँ। मलाई राजनीतिमा रहेर केही गर्नु छैन भन्दै उनले बताइन्। प्राय सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी गरेका प्रदर्शनकारीहरूले महाधिवक्ता कार्यालयमा भने फरक शैलीमा लुटपाट गरेको भेटिएको छ। उनीहरूले महाधिवक्ता कार्यालयका सबैजसो कम्प्युटरको सिपियु तोडफोड गरेर त्यहाँभित्रको हार्ड डिस्क लिएर गएका हुन्। अरू कार्यालयको तुलनामा महाधिवक्ता कार्यालयमा उनीहरूले निकै कम कागजात जलाएका थिए। उनीहरूले सबैजसो महाशाखाहरूमा कम्प्युटर तोडफोड गरेका हुन् भने प्राय सबैजसो कम्प्युटरको सिपियु मात्रै तोडफोड भएको छ अनि भित्र रहेको हार्ड ड्राइभ गायब छ। महाधिवक्ता कार्यालयका एक उच्च अधिकारीले भने कागजात र फाइलमाथि क्षति गर्ने भन्दा पनि हाम्रोबाट हार्ड ड्राइभ लुटपाट भएको छ। सुन्धारास्थित केन्द्रीय कारागारबाट करिब 3300 कैदीबन्दी फरार भएका छन्। कारागारमा रहेका 3800 कैदीबन्दी अहिले पनि करिब 500को हाराहारीमा मात्रै छन्। भद्रकाली गृहमा 100 जना रहेको स्रोतले बताएको छ। त्यसैगरी महिला बन्दी गृहमा 100को हाराहारीमा कैदीबन्दी छन्। सेन्ट्रल कारागारमा भने करिब 300को हाराहारीमा कैदी रहेका छन्। भद्र बन्दी गृहमा रहेका टोपबहादुर रायमाझी पनि भागेको स्रोतले बताएको छ। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा थिए। त्यसमध्ये भागेका मध्ये केही कैदीबन्दी भने कारागार फर्कन पनि थालेका छन्। अहिलेसम्म करिब 50 जना कैदीबन्दी कारागार फर्केको स्रोतले बताएको छ। त्यहाँबाट टोपबहादुर रायमाझी पनि भागेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर कारागारमा रहेका टोपबहादुर रायमाझी पनि भागेका हुन्। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासबाट सुनचाँदी चोरी भएको खुलेको छ। आगजनी भएको बालकोट स्थित घरमा छिरेर सुनचाँदी सहित बहुमूल्य सामानहरू लैजान थालेपछि स्थानीय केही युवाहरूले घरमा ताला लगाइदिएका छन्। बालकोट पुग्दा उक्त घर खण्डहरमा परिणत भएको देखिन्थ्यो। पुस्तकालयका पुस्तकहरू छरबरान्त अवस्थामा थिए भने कंक्रिट बाहेक अधिकांश संरचना जलेर नष्ट भएका छन्। जेनजीको आन्दोलनका क्रममा मंगलबार उक्त घरमा आगजनी भएको थियो। यो ओलीको निजी निवास हो। प्रधानमन्त्री रहेका कारण ओली बालुवाटार स्थित सरकारी निवासमा बस्दै आएका थिए। त्यहाँका केही तस्बिरहरू पनि तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपाली सेनाले राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाई र रासपा समूहसँग वार्तामा बस्न बाध्य बनाएको जेनजी अभियन्ता रक्षा बमले बताएकी छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रसाई र रासपा समूह पनि वार्तामा सामेल भएपछि आफूले वार्तास्थल छाडेर निस्केको उनले बताएकी हुन्। उनले लेखेकी छन्, राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाई र रासपा समूहहरूसँग वार्तामा बस्नुहोस्, उहाँहरू पनि स्टेक होल्डर हो भनेर स्वयं प्रधान सेनापतिले भनिसकेपछि जेनजी आन्दोलनका क्रममा भएको बलिदान र युगान्तकारी परिवर्तनको यात्रा तुहिने भएकाले हामी त्यस प्रस्तावलाई अस्वीकार गर्दै नेपाली सेनाको मुख्यालयबाट बाहिरियौं। साथै अहिले प्रदर्शनकारी जेनजी समूहसँग छलफलका निम्ति तयारी गरिरहेको पनि उनले बताएकी छन्। जेनजी आन्दोलनको दोस्रो दिन मंगलबार प्रदर्शनकारीहरूले ठूला उद्यमी तथा बहुराष्ट्रिय कम्पनीका घर, कार्यालय र उद्योगमा छानी छानी आक्रमण गरेका छन्। उद्यमीहरूका सुपरमार्केट, उद्योग, होटल, सञ्चार माध्यम, बाइसुया कम्पनी मात्र होइन, घर र निवासमा समेत आक्रमण हुँदा अरबौंको क्षति हुन पुगेको छ। निजी सम्पत्तिमा भएको क्षतिको विवरण यस प्रकार छ। नम्बर 1, मिनबहादुर गुरुङको भाटभटेनी सुपरमार्केटका 13 स्टोर र एउटा गोदाम। नम्बर 2, विनोद चौधरीको रवि भवन स्थित निवास, चौधरी ग्रुपको सन्तुकल स्थित डिजिटल पार्क, थापाथलीको गाडीको सोरुम, रवि भवनको सिजी सोरुम। नम्बर 3, उपेन्द्र महतोको भाटभटेनी स्थित निवास। नम्बर 4, थापाथलीमा कान्तिपुर मिडिया ग्रुप रहेको सेन्ट्रल बिजनेस पार्क। नम्बर 5, तिनकुने स्थित सिमरिक एयर। नम्बर 6, अन्नपूर्ण पोस्टको कार्यालय रहेको कर्पोरेट टावर, व्यवसायी रामेश्वर थापाको हेलिकप्टर र निजी निवास। नम्बर 7, राजेन्द्र बजगाईको बडबास होटल। 8, 32 पुतली स्थित मारवाडी सेवा समितिको टावर। 10, चन्द्रागिरी केबल कार र मौलाकाली केबल कारको बटम स्टेसन। 11, पुरानो बानेश्वर स्थित ग्लोबल कलेज अफ म्यानेजमेन्ट। 12, पोखराको सरोवर होटल। 13, पोखराको बगैँचा रिसोर्ट र लगानीकर्ता बिन्दु कुमार थापाको निवास। 14, हितेन्द्रदेव साकेको निवास। 15, पवन गोल्डल्यान्डको बानेश्वर हाइट स्थित गोल्डल्यान्ड टावर।
जेनजी आन्दोलनको निशानामा परेका नेपाल प्रहरीहरूले ड्युटीमा खटिने आफूहरूसँग केही सामान नभएको गुनासो गरेका छन्। आन्दोलनकारीले प्रहरी कार्यालय चौकीहरू जलाइदिएपछि आफूहरूले महत्त्वपूर्ण कागजातको सामान निकाल्न नपाएको गुनासो गरेका छन्। अहिले ज्यान जोगाउन मात्रै सकेको बसपार्क प्रहरी चौकीका कार्यरत एक प्रहरीले बताए। उनी भन्छन्, हामीसँग केही पनि छैन, एक सरो लुगामा बसिरहेका छौँ, चौकीमा भएको सामानहरू केही निकाल्न पाएनौँ। उनका अनुसार चौकीमा नागरिकता, ड्रेस, आइडी कार्ड, एटिएम, पैसा सबै जलाइदिएको छ। अहिले आफूहरूको हालत सुकुम्बासी भन्दा खराब रहेको बताएका छन्। चौकी जलेपछि आफूहरू जस्तै अरू साथीहरू आफन्तको शरणमा रहेको ती प्रहरी जवानले बताए। एटिएम समेत नभएपछि अहिले बेखर्ची भएको उनीहरूले बताएका छन्। यस्तो अवस्थामा आफूहरू काममा फर्कन सक्न मनस्थिति नरहेको उनीहरूको भनाइरहेको छ। अन्य नेपाल प्रहरी कार्यालयमा कार्यरत प्रहरीहरूको पनि हालत नाजुक रहेको उनीहरू बताउँछन्। काममा कसरी फर्कने र कुन मनस्थितिमा फर्कने भन्ने अलमलमा परेको उनीहरूले दुखेसो पोखेका छन्। बैंकमा रहेको सर्वसाधारणको पैसा भने सुरक्षित रहेको पाइएको छ। जेनजीले मंगलबार गरेको प्रदर्शनका कारण बैंक तथा वित्तीय संस्थाहरूमा पनि भौतिक क्षति भएको छ। आक्रोशित प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गर्दा बैंक तथा वित्तीय संस्थाका केही शाखा कार्यालयहरूमा क्षति पुगेको हो। प्रदर्शनकारीहरूले बैंक तथा वित्तीय संस्थाका कार्यालयमा आक्रमण गर्दा भौतिक क्षति भए पनि मानवीय र नगद क्षति भने नभएको छाता संगठनका प्रतिनिधिले बताएका छन्। बैंक तथा विकास बैंकहरूका केही शाखा कार्यालयमा तोडफोड भए पनि ढुकुटीसम्म पुगेर नगद लुटपाट नै गरेको भन्ने जानकारी हालसम्म नभएको नेपाल बैंकर संघका अध्यक्ष सन्तोष कोइरालाले बताएका छन्। मंगलबार राति मात्रै नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखा तोडफोड र लुटपाट गर्न खोजे पनि नेपाली सेनाका कारण मानवीय र नगद नोक्सानी नभएको उनले बताएका छन्। त्यसैगरी अन्य स्थानमा पनि कार्यालयहरू अर्थात् बैंकहरू तोडफोड भएका थिए, त्यसमा नगद भने सुरक्षित रहेको बताइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भावी प्रधानमन्त्रीमा इच्छा देखाएका छन्। उनी धरानबाट काठमाडौँ आएर सिधै जङ्गी अड्डामा पुगेका थिए। फेसबुकमा स्ट्याटस लेखेर देशको नेतृत्व गर्ने इच्छा देखाइरहेका साम्पाङ त्यसैका लागि प्रयास गर्न काठमाडौँ आएका हुन्। तर जेनजीहरूको रोजाइमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की परेकी छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। कार्की सिफारिसमा पर्ने भएपछि साम्पाङले आफ्ना समर्थकहरूलाई जङ्गी अड्डा बाहिर उतारे। साम्पाङका समर्थकहरूले जङ्गी अड्डा बाहिर गेटमा होहल्ला र नाराबाजी गरेका छन्। उनीहरूले सुशीला कार्कीलाई नमान्ने भन्दै हर्क साम्पाङ र बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने बताइरहेका छन्। साम्पाङ जङ्गी अड्डामा भेटघाट सकेर बाहिर निस्किएका छन्। समर्थकहरूले माइकिङ सहित होहल्ला गरेपछि जङ्गी अड्डाबाट पनि माइकमा उनीहरूलाई सम्झाउने प्रयास गरिएको छ। आफ्नो अगुवाको नाम टिपाएर जान र आज सम्पर्क गर्नका लागि माइकिङ पनि गरिएको हो। जेनजीले संसद विघटनसँगै अन्तरिम सरकारको माग गरिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले भने त्यसो गर्न नहुने बताएकी हुन्। सामाजिक सञ्जाल मार्फत गौतमले संसद विघटन गर्ने कुनै पनि प्रयासले जनताको सार्वभौम सत्ता र सर्वोच्चतालाई सङ्कटमा पार्ने भएकाले स्वीकार्य नहुने स्पष्ट पारेकी हुन्। संसद विघटनपछि जनता सङ्कटमा पर्ने, जनताको सार्वभौम सत्ता र देशको सर्वोच्चता नै जोखिममा पर्ने उनको भनाइ थियो। नेता पो भ्रष्टाचारी भएका हुन्। ती भ्रष्ट नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तर संसद विघटन गरेर समस्या समाधान हुँदैन। संसद विघटन गर्नु भनेको जनताको सर्वोच्चतामाथि प्रहार गर्नु हो, उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्। संवाद र निकास दिनुपर्नेमा जोड दिँदै सांसदलाई जोगाउनुपर्ने आवश्यकता रहेको सांसद गौतमको जोड रहेको छ। उनले सोमबारको आन्दोलनमा गोली चलाउने र आदेश दिनेहरूलाई अपराधी करार गर्दै कानुनी कारवाही गर्नुपर्ने माग समेत गरेकी छन्। मंगलबार नक्खु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहा गरिएपछि एकपछि अर्को कारागारहरूमा आगो सल्किरहेको छ। रविलाई कारागारबाट निकालिएपछि नक्खु सहित देशभरका कारागारहरूमा कैदीहरूले तोडफोड तथा आगजनी गर्दै भागिरहेका छन्। जेनजी आन्दोलनबाट सृजना भएको सङ्कटको फाइदा उठाउँदै पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई रिहा गरेपछि देशभरका कारागारहरूबाट हजारौं कैदीबन्दीहरू भागेका छन्। उनको रिहाईपछि देशव्यापी रूपमा कारागार विद्रोहको आगो सल्किएको छ। बुधबार बिहानदेखि दिल्ली बजार स्थित कारागार कार्यालयमा तनावग्रस्त बनेको थियो। केही कैदीबन्दी भाग्न खोजेपछि बुधबार बिहानीबाट त्यहाँको स्थिति तनावग्रस्त थियो। आजसम्म देशैभरका करिब करिब 13 देखि 14 हजार सम्मका कैदीबन्दी भागिसकेका छन्। दिल्ली बजार कारागारबाट कैदीबन्दीहरूलाई नेपाली सेनाले गाडीमा हालेर लगेको छ। जेनजीहरूले गरेको उग्र प्रदर्शनपछि हिजोदेखि नै देशका विभिन्न ठाउँका कारागारहरूबाट कैदीहरू भागिरहेका थिए। केन्द्रीय कारागारबाट समेत 3300 कैदीबन्दी फरार भइसकेका छन्। ललितपुरको नखु कारागार, कैलाली, कास्की, काभ्रे, सिन्धुली, रसुवा, रूपन्देही लगायतका जिल्लाहरूबाट धमाधम कैदीहरू बाहिरिन थालेका हुन्। बुधबार बिहान पनि दिल्ली बजार कारागारका कैदीबन्दीहरू बाहिरिन खोजेका थिए। उनीहरूलाई नेपाली सेनाको टोलीले रोकेर राखेको थियो। त्यसपछि उनीहरूलाई दिल्ली बजारबाट नेपाली सेनाले गाडीमा हालेर लगेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालको घरमा मृत भेटिएका व्यक्तिको पहिचान भएको छ। जलेको अवस्थामा मृत भेटिएका व्यक्ति सुरज खत्री रहेको बताइएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार मृत भेटिएका व्यक्ति ललितपुरकै सुनकोठीका 25 वर्षीय सुरज खत्री हुन्। जलेको अवस्थामा भेटिएको उनको शव अहिले पोस्टमार्टमका लागि पाटन अस्पतालमा राखिएको छ। जेनजी प्रदर्शन उग्र बनेपछि मंगलबार दाहालको घरमा आगजनी भएको थियो। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई जरैदेखि सम्पूर्ण रूपमा पुनर्निर्माण गर्ने प्रतिबद्धता गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सत्तामा पुगेका व्यक्ति र पार्टीहरूले जनअपेक्षाको गतिमा काम गर्न नसकेको दुई महामन्त्रीले स्वीकार गरेका छन्। बेथिति र भ्रष्टाचार मौलाएको विषयलाई गम्भीर आत्मसमीक्षा गरिरहेको जारी अपिलमा उल्लेख छ। सत्तालाई जवाबदेही बनाउन गरेका प्रयास पनि अपूर्ण रहेको, पर्याप्त हस्तक्षेप गर्न नसकेको र नयाँ पुस्ताको लय र चाहना समयमै बुझ्न नसकेकोमा आत्मालोचना दुई महामन्त्रीले गरेका छन्। अब फेरिएको यस परिस्थितिमा युवाहरूको आकांक्षा र अपेक्षा अनुसार जिम्मेवारी राजनीतिक दलका रूपमा नेपाली कंग्रेस पार्टीलाई जरैदेखि सम्पूर्ण रूपमा पुनर्निर्माण गर्ने प्रतिबद्धता गर्छौं। देशलाई 2072 को संविधानभन्दा पछि फर्कन नदिन सम्पूर्ण प्रयास केन्द्रित गरिने उनीहरूले बताएका छन्। अपिलमा भनिएको छ, परिवर्तनले सदैव अग्रगमनलाई बोक्नुपर्छ भन्ने मान्यतामा हामी दृढ ढंगले प्रष्ट छौं। संयम, संवाद र एकताले शान्ति समाधान पहिल्याउँ। कक्षा 12 को मौकापूरक परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार भदौ 28 र 29 गते सञ्चालन हुने परीक्षा स्थगित गरेको जनाइएको छ। देशमा विकसित विशेष परिस्थितिका कारण अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरिएको छ, सूचनामा भनिएको छ। परीक्षाको संशोधित परीक्षा तालिका कम्तीमा 7 दिनको समयावधि दिई पछि प्रकाशन गरिने बोर्डले जनाएको छ। कास्की जिल्ला कारागारबाट भागेका एकजना कैदीबन्दीलाई पोखरामा स्थानीयले समातेर प्रहरीलाई बुझाएका छन्। बागलुङ बस पार्क नजिकैबाट स्थानीयले कैदीबन्दीलाई समातेर प्रहरीलाई बुझाएका हुन्। स्थानीयले ती कैदीबन्दीलाई कुटपिट समेत गरेका छन्। हात बाँधेर स्थानीयले कैदीबन्दीलाई नियन्त्रणमा लिएका थिए। प्रहरीका अनुसार उनी घाइते अवस्थामा थिए। अहिले उनको उपचार भइरहेको छ। यस्तै पोखरामै एकजना बालकलाई गोली लागेको छ। बुधबार पोखराको वडा नम्बर 4 मा करिब 14 वर्षीय एक बालकलाई गोली लागेको प्रहरीले जनाएको छ। उनलाई असावधानीका कारण गोली लागेको प्रहरी स्रोतले बताएको छ। पुनर्निर्माणको 2 वर्षमै बबरमहल खरानी भएको छ। 2072 सालको भूकम्पका कारण छिया छिया बनेको बबरमहल दरबार वर्तमान सडक विभाग भवन पुनर्निर्माण सकिएको 2 वर्ष मात्र भएको छ। सो भवन मंगलबार जेनजी आन्दोलनका क्रममा आगजनीमा पर्यो। भूकम्पपछि यो भवन नभत्काई प्रबलीकरण गरिएको हो। लन्डनको बकिङघम दरबारको नेपाली रूप मानिने बबरमहल दरबार 100 वर्ष पुरानो पुरातात्विक सम्पदा मध्ये एक हो। सोही कारण तत्कालीन पुनर्निर्माण प्राधिकरणले यो दरबार नभत्काई प्रबलीकरण मात्रै गरेको थियो। 86 करोड लागतमा पुनर्निर्माण गरिएको यो भवन निर्माणको काम 2 वर्ष अघि मात्र सम्पन्न भई सडक विभागले काम थालेको थियो। यो भवनमा सडक विभाग भने 2007 सालदेखि नै बस्न थालेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भएको छ। विमानस्थल सुरक्षा समितिको बैठकले विमानस्थल सुचारू गर्ने निर्णय गरेको हो। सोमबार र मंगलबार भएको जेनजीहरूको प्रदर्शनका कारण विमानस्थल बन्द गरिएको थियो। प्रदर्शनकारीहरू विमानस्थलको गेटमा पनि प्रदर्शन गर्न पुगेका थिए। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै बन्द गरिएको विमानस्थल पुनः सुचारू भएको हो। विमानस्थल सुचारू भएसँगै आवजात गर्ने यात्रुहरूलाई आफ्नो वायुसेवा कम्पनीहरूसँग सम्पर्क गर्न नागरिक उड्डयन प्राधिकरणले आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधानलाई नै टेकेर अन्तरिम सरकार गठन गर्न आग्रह गरेका छन्। परिस्थिति अनुसार जेनजीहरूले पनि अपनत्व गर्ने गरी अन्तरिम सरकार गठनको आवश्यकता उनले औँल्याएका छन्। यद्यपि संविधानलाई टेकेर नै अन्तरिम सरकार गठन गर्न आवश्यक रहेको उनले बताए। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शर्माले भनेका छन्, यस्तो विषम परिस्थितिमा सरकार गठन गर्ने प्रयास भइरहँदा जेनजीहरूको समेत अपनत्व र प्रतिनिधित्व हुने गरी अन्तरिम सरकार गठन गर्नु नितान्त आवश्यक छ। परिस्थिति अनुसार सो सरकार गठन गर्न सामान्य अवस्थामा जस्तो संविधानका सबै धाराको अक्षरश पालना नहुन सक्छ, तर सबैलाई स्वीकार्य सरकार गठन गर्दा समेत संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा टेकेर गर्नु आवश्यक छ। साथै उनले जेनजी पुस्ताको आन्दोलन दबाउन सरकारले दमन गरेको भन्दै आलोचना समेत गरेका छन्। काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 9 नयाँ बस्तीमा भेटिएको बम आज डिस्पोज हुने भएको छ। बनेपा नगरपालिका 9 नयाँ बस्तीको ध्यानकोटी बिहारभित्र बस्ती नै बस्तीबीच भेटिएको बम घरहरू नजिक भएको र हिजो अँध्यारो भएका कारण आज मात्र डिस्पोज गर्ने गरी श्री मेयर गण धुलीखेलका गणपति झलक सुवेदीले जानकारी दिएका छन्। नेपाली सेनाको बम डिस्पोजल टोली बम भएको स्थानमा पुगे पनि डेट एक्सपायर भएको 8वटा सकेट बम भएका कारण आज उज्यालोमा डिस्पोज गरिने गणपति झलक सुवेदीले जानकारी दिए। बस्ती बीच त्यही माथि अँध्यारो एकदम रिस्क छ, अहिले त सम्भावना नै भएन। आवाज धेरै ठुलो आउने र बस्तीबाट 500 मिटर पर डिस्पोज गर्नुपर्ने भएकाले अहिले सकेनौँ, गणपति सुवेदीले भनेका छन्। बमलाई नेपाली सेनाले घेरा हालेर राखेको छ। जेनजीहरूको आन्दोलनपछि भारतसँग जोडिएका सुदूरपश्चिमका सीमानाकामा चेक जाँच कडाई गरिएको छ। कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी लगायतका सीमानाकामा चेक जाँच कडाई गरिएको हो। अहिले भारतबाट फर्किने नागरिकहरूलाई नेपाली परिचय पत्र अनिवार्य गरिएको छ भने भारततर्फ जानेको हकमा पनि भारतीय आधार कार्ड लगायतका कागजपत्र अनिवार्य गरिएको छ। रोजगारीका लागि भारत जान गौरीफन्टा नाका पुगेका कैलालीको गौरीगङ्गा नगरपालिकाको वन बिहडाका रोशन साउदले आधार कार्ड नभएका कारण नाकाबाट प्रवेश गर्न नपाउने बताएका छन्। काम गर्न भारत जाँदैछु, भारतीय आधार कार्डको फोटोकपी देखाए तर सक्कल नै चाहिन्छ भनेपछि जान पाएको छैन। उनले भने जान दिन्छ कि भनेर आग्रह गर्दछौँ। यद्यपि जेनजीको आन्दोलनपछि सुदूरपश्चिमका नाकामा भने कडाई गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महत्त्वपूर्ण कागजातहरू जलेका छन्। जेनजी आन्दोलनका दौरान बबरमहल स्थित प्राधिकरणको कार्यालयमा मंगलबार आगजनी गरिएको थियो। सो क्रममा कार्यालयमा रहेका सबैजसो कागजात काम नलाग्ने गरी जलेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। अहिले प्राधिकरणको दुईवटा कार्यालयबाट काम भइरहेको छ। त्यसमध्ये सेनामङ्गल कार्यालय भने सुरक्षित छ। बबरमहल स्थित कार्यालयमा प्राधिकरण बोर्डको सचिवालय रहेको थियो। यसैगरी प्रशासन विभाग, वित्त विभाग, आन्तरिक अडिट विभाग यहाँ थिए। यसैगरी बाइसिया कम्पनीहरूको नियमका लागि महत्त्वपूर्ण मानिने CNS, DTM, DAFD, RFF जस्ता विभागहरू समेत यही बिल्डिङमा थिए। प्राधिकरणले सेन्ट्रल लाइब्रेरी र कानुन विभागमा कागजात समेत सँगै जलेका छन्। आगजनीका कारण नागरिक उड्डयन प्राधिकरणका अधिकांश महत्त्वपूर्ण डाटा ध्वस्त बनेको उनले जानकारी दिए। प्राधिकरणको विमानस्थल कार्यालयलाई भने सेनाले सुरक्षा दिएको थियो। जेनजीले सुरु गरेको प्रदर्शन हिंसात्मक हुँदै नेपालमा सरकार नै ढल्नेसम्मको घटनालाई अन्तर्राष्ट्रिय मिडियाले निकै प्राथमिकता दिएका छन्। जेनजीले प्रदर्शन सुरु गरेदेखि प्रधानमन्त्रीले राजीनामा दिएसम्मको घटनाको चर्चा गर्दै त्यसबारेमा टिप्पणी गरेका छन्। नेपालका दुई छिमेकी मध्ये भारत र चीनका सञ्चार माध्यममा छिनछिनका घटनाक्रमको मसिना विवरण समेत दिएको छ। भारतको अङ्ग्रेजी अखबार टाइम्स अफ इन्डियाले नेपालमा वर्षौंदेखि जरा गाडेको नातावाद, भ्रष्टाचार र बेरोजगारीप्रति असन्तुष्टि शीर्षकमा समाचार छापेको छ। अर्को भारतीय अङ्ग्रेजी अखबार इन्डियन एक्सप्रेसले जेनजी प्रदर्शनले नेपालको राजधानीलाई हल्लायो, 150 किलोमिटर टाढाको सिमानामा समेत त्यसको प्रभाव महसुस भयो भन्ने शीर्षकमा समाचार लेखेको छ। त्यसैगरी इन्डिया टुडेले भने यो आन्दोलनबाट नेपालमा फेरि राजतन्त्र फर्किने सम्भावनालाई लिएर दुईवटा समाचार छापेको छ। पहिलो समाचार के नेपालको अराजकताले राजतन्त्रको पुनरागमन गराउनेछ शीर्षकमा छापेको छ। त्यस्तै अर्को समाचार नेपाली सेना प्रमुखको पछाडि हिन्दू राजाको तस्बिर के यसमा कुनै सन्देश छ शीर्षकमा लेखिएको छ। त्यस्तै द हिन्दूले आन्दोलनले नेपालको लोकतान्त्रिक संरचनागत असफलता देखाएको र यसले देशको राजनीतिक भविष्यबारेमा चिन्ता बढाएको उल्लेख गरेको छ। चिनिया अखबार चाइना डेलीले 19 जनाको मृत्यु हुने गरी घातक प्रदर्शन भएपछि नेपालमा प्रधानमन्त्रीले राजीनामा दिएको उल्लेख गरेको छ। त्यसैगरी हङकङका सञ्चार माध्यम, न्युयोर्कका सञ्चार माध्यम, चीनका सञ्चार माध्यमसँगै अन्य देशका सञ्चार माध्यमहरूले समेत जेनजीको प्रदर्शन सम्बन्धी खबरहरू छापिरहेका छन्। जिल्ला कारागार कार्यालय धादिङबाट कैदीबन्दी भाग्न खोजेपछि सेनाले गोली चलाएको छ। सेनाले चलाएको गोली लागि दुईजना कैदीबन्दीको मृत्यु समेत भएको छ। धादिङकै बेनीघाट रोराङ गाउँपालिका 4 का 75 वर्षीय जितबहादुर घले र नवलपरासी पश्चिमको सुनवल नगरपालिका 12 का 36 वर्षीय इन्द्रबहादुर डालाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीले जानकारी दिए। घटनामा 7 जना घाइते भएको पनि प्रजिय सुवेदीले बताएका छन्। घाइतेहरू मानव बेचबिखन, जबरजस्ती करणी र लागुऔषध मुद्दामा जेल सजाय भोगिरहेका छन्। उनीहरूलाई बुधबार नै उपचारका लागि काठमाडौँ पठाएको प्रजिय सुवेदीले बताए। गोली दिउँसो 2:30 बजे चलेको थियो। प्रजिय अधिकारीका अनुसार कैदीबन्दीहरूले बिहान 9 बजेदेखि नै कारागारभित्र नाराबाजी र तोडफोड गरेका थिए। उनीहरूले कारागारभित्र आगजनी गरेपछि दमकल ल्याएर आगो निभाइएको थियो। त्यसै क्रममा भाग्ने क्रममा उनीहरू दुईजनाको गोली लागेर मृत्यु भएको हो। नेकपा एमाले अबको राजनीतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोज्न आग्रह गर्दै त्यसको पहल गर्न राष्ट्रपतिलाई आग्रह गरेको छ। पार्टीका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले संयुक्त आह्वान जारी गर्दै सार्थक संवाद मार्फत निकास खोजिनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको राजीनामा पछिको राजनीतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोजिनुपर्छ, पोखरेल र गेवालीले भनेका छन्। सार्थक संवाद सुरु गर्न एवं परिणाममुखी संवादकै माध्यमबाट सुशासन, सहज सेवा प्रवाह र तीव्र विकासको आकांक्षा लगायतका युवा पुस्ताका मागलाई संविधान सम्मत रूपमा सम्बोधन गर्न आवश्यक पहलका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँदछौँ। लोकतान्त्रिक गणतन्त्र र बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई कुनै पनि अर्थमा कमजोर गर्नु नमिल्ने उल्लेख गर्दै उनीहरूले समाधानका प्रत्येक प्रयासले लोकतन्त्रलाई थप सुदृढ गर्नुपर्ने बताएका छन्।
सागर ढकालले आफू देशको नेतृत्व गर्न तयार रहेको बताएका छन्। जेनजीहरूको गुगल मिटमा बोल्दै ढकालले कोही अघि नसरी आफू देशको नेतृत्व गर्न तयार रहेको बताएका हुन्। उनले आफू 2084 को चुनाव लड्नका लागि डडेलधुरामा रहे पनि जेनजीहरूको आन्दोलनलाई साथ दिएको बताएका छन्। तपाईहरूबाट लिड गर्न नसक्ने वा कोही नभए म आउन सक्छु, ढकालले भने। उनले सर्वेले 90% धेरै सुशीला कार्कीलाई पनि मानेको सुनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेनले देशमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै वर्तमान संसदको विघटन र संविधान खारेज गर्नुपर्नेमा जोड दिएका छन्। उनले जेनजी आन्दोलनको आडमा भएको अराजकता र भविष्यमा देशलाई थप द्वन्द्व तथा वैदेशिक हस्तक्षेपबाट जोगाउन तत्काल केही कदम चाल्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। लिङ्गदेनले आफ्नो फेसबुक पोस्ट मार्फत अहिलेको अवस्थाका लागि जिम्मेवार नेतृत्वको गैर जिम्मेवारी क्रियाकलापलाई दोष दिँदै अब जेनजीको सहमतिमा अन्तरिम सरकार गठन गर्नुपर्ने र अन्तरिम संविधान ल्याउनु पर्ने माग गरेका छन्। यसका साथै उनले आन्दोलनका क्रममा दमनकारी भूमिका खेल्नेहरूमाथि तत्काल कारबाही गर्न र 2046 सालपछिका सबै उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी कारबाही गर्नुपर्ने बताएका छन्। उनले नेपालको भविष्यका लागि महत्त्वपूर्ण व्यवस्था सुनिश्चित गर्नुपर्नेमा पनि जोड दिएका छन्। नेपाली कंग्रेसले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा समेत आगजनी हुनु गम्भीर भएको बताएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले विज्ञप्ति जारी गर्दै मंगलबार मात्रै भएको क्षति 10 वर्षे माओवादी द्वन्द्वको बेला भन्दा धेरै भएको बताएका छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरू समेत आगजनी हुनु गम्भीर छ, प्रवक्ता डाक्टर महतले विज्ञप्तिमा लेखेका छन्। म लगायत धेरैको घर, निजी सम्पत्ति, उद्योग व्यवसाय, सञ्चार गृह लगायतमा भएको आगजनी, तोडफोड र लुटपाट अत्यन्त दुःखद र निन्दनीय छ। यो एक दिनको क्षति 10 वर्षे माओवादी द्वन्द्वको बेलामा पनि भएको भन्दा धेरै छ। विज्ञप्तिमा देशभर भएको तोडफोड, आगजनी र हिंसात्मक गतिविधिहरू शान्तिपूर्ण लोकतान्त्रिक विरोधको मर्म र मान्यताबाट बाहिर गएको प्रवक्ता महतले बताएका छन्। देश र जनता लोकतन्त्रप्रति प्रतिबद्ध नभई युवाहरूले यस्तो नचाहेको उनको भनाइ छ। जेनजीको प्रदर्शन चर्किएसँगै कार्यालय छोडेर हिँडेका प्रहरीहरूलाई सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयले सर्कुलर जारी गरेको छ। प्रदर्शनकारीहरूले काठमाडौँ उपत्यकाका दर्जनभन्दा बढी कार्यालयमा आगजनी गरेका थिए भने प्रदर्शन नियन्त्रण बाहिर गएपछि प्रहरी कर्मचारीहरू कार्यालय र हतियार छाडेर सुरक्षित स्थानतर्फ गएका थिए। कार्यालय छाडेर हिँडेकाहरूलाई प्रधान कार्यालयको सम्पर्कमा आउन सर्कुलर गर्दै भनेको छ। सम्पूर्ण प्रहरी कार्यालयहरूमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू आफ्नो कार्यालयमा तुरन्त सम्पर्कमा जान हुन निर्देशानुसार अनुरोध गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलनबाट कुनै पनि पार्टीहरूले फाइदा लिन नपाउने बताएकी छन्। एक भिडियो पोस्ट गर्दै श्रेष्ठले यस्तो बताएकी हुन्। उनले जेनजीहरूलाई आफ्ना मागहरू स्पष्टसँग राख्नुपर्ने भन्दै आफू जेनजीहरूलाई सहयोग गर्न तयार रहेको बताइन्। यस्तै श्रेष्ठले रासोपा र दुर्गा प्रसाई जेनजीको आन्दोलनसँग सरकार स्टेक होल्डर नभएको समेत बताएकी छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शान्तिपूर्ण हुने भनिएको जेनजी प्रदर्शन विध्वंसात्मक र विनाशकारी भएको भन्दै यथार्थ छानबिन हुनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। उनले लेखेका छन्, प्रदर्शन शान्तिपूर्ण रहने आयोजकहरूको पूर्ण घोषणा विपरीत र यसमा कुनै पनि संलग्नता नरहेको उहाँहरूको स्पष्टोक्तिका बावजुद यस्ता विध्वंसात्मक र विनाशकारी घटनाहरू कसबाट र कसरी घटाइए यसको यथार्थ छानबिन हुनैपर्छ। यस क्रममा राज्यका सुरक्षा निकायहरूको भूमिकाको पनि समीक्षा हुनुपर्छ। समग्र स्थितिको वस्तुनिष्ठ विश्लेषण र यस क्रममा कुनै पनि कमी रहेका भए तिनको पनि समीक्षा उपयुक्त समयमा हुने उनको भनाइ छ। प्रधानमन्त्रीको राजीनामा पछिको राजनीतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोजिनुपर्ने समेत उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूहरू शान्तिपूर्ण र रचनात्मक राजनीतिको पक्षमा रहेको बताएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले अपील जारी गर्दै यस्तो बताएका हुन्। उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ शान्तिपूर्ण र रचनात्मक राजनीतिको पक्षमा छ र आन्दोलनका क्रममा युवा पुस्ताले व्यक्त गरेको चाहनालाई राजनीतिक रूपमा सम्बोधन गर्ने गराउने वातावरण निर्माणमा पनि सचेत छ। राजनीतिक कोर्सलाई सही दिशामा अगाडि बढाउन, शान्ति सुव्यवस्था कायम राख्न र सामाजिक सद्भाव अभिवृद्धिमा जनस्तरबाट निरन्तर खबरदारी र पहलकदमीका लागि पनि हार्दिक अपील गर्दछौँ। सबैको साझा लक्ष्य स्थिर, शान्त र समृद्ध नेपाल निर्माण गर्नु रहेको बताउँदै जनतामाझ आशाको सञ्चार गर्न नसकिए पनि नयाँ नेपाल फेरि निर्माण आकांक्षामै सीमित हुने उल्लेख गरिएको छ। अबको राजनीतिक प्रक्रियालाई शान्तिपूर्ण, रचनात्मक, सहभागितामूलक र पारदर्शी बनाउन नसकिए परिवर्तनको चाहना दिगो रूपमा संस्थागत हुन नसक्ने समेत रासोपाद्वारा जारी गरिएको अपीलमा भनिएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरका मेयर बालेन शाह वा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्व स्वीकार्न तयार रहेको बताएका छन्। उनले प्रधान सेनापति अशोकराज सिगदेलसँग भेटेको तस्बिर सार्वजनिक गर्दै यस्तो बताएका हुन्। जेनजी पुस्ताको आवाजलाई सम्मान गर्दै आफू काठमाडौँ महानगरका मेयर बालेन शाह वा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जोसुकै पनि नेतृत्व गर्न तयार छन्, उनीहरूको नेतृत्व स्वीकार्न तयार छु भन्दै प्रसाईले लेखेका छन्। जनकपुरको बम काण्डमा दोषी ठहर भई जेलमा रहेका सञ्जय शाह टक्लाको जनकपुरस्थित घरमा राजनीति चहलपहल बढेको छ। उनलाई बधाई दिन शुभचिन्तकहरू घरमै पुगेका छन्। अहिले उनी कुनै पनि पार्टीमा आबद्ध छैनन्। राजनीतिक दलकै नेता जस्तो उनलाई जनकपुरमा सम्मान मिलिरहेको छ। उनले आफू जेलबाट निस्कन नचाहेको तर युवाले जबरजस्ती निकालेको बताएका छन्। उनले भने, मेरो जेल भुक्तानीको समय पुरा हुन लागेको थियो। 2-4 महिनामा म निस्कने नै थिएँ। मलाई कुनै हतार थिएन। यद्यपि सरकारले आफूलाई जेल फर्किन भन्यो भने तयार रहेको उनले बताएका छन्। आफू जेलबाट भागेर नआएको पनि उनले दावी गरे। जेनजीका युवा तथा त्यहाँका प्रशासनले जानुस् भनेपछि आएको हुँ, उनले भनेका छन्। आफू राजनीति प्राणी भएकाले राजनीति नै गर्ने, तर अहिले भने नगर्ने उनले बताएका छन्। साथीभाइहरूसँग सल्लाह गरेर मात्र राजनीति बारेमा सल्लाह लिन्छु। उनले भने, म राजनीतिमा आएँ भने सेवा भावले मात्र आउँछु। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। बिहानी पख कुन कुन काम गर्दा दिनभरिलाई फाइदा हुन्छ त? संस्कृतमा दैनिक कार्यक्रमलाई दिनचर्या भनिन्छ। दिनको अर्थ हुन्छ हरेक समय र आचार्यको अर्थ हुन्छ त्यसको पालन गर्नु र त्यसको निकट रहनु। दिनचर्या आदर्श दैनिक कार्यक्रम हो जो प्रकृतिको चक्रलाई ध्यानमा राख्छ। आयुर्वेद बिहानको समयमा केन्द्रित हुने गरेको छ, किनकि बिहानीले पुरै दिनलाई नियमित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। आयुर्वेदका अनुसार दिनचर्या शरीर र मनसुनको अनुशासन हो र यसले प्रतिरक्षा तन्त्र मजबुत हुन्छ। त्यस्तै मलफोर पदार्थबाट शरीर शुद्ध हुन्छ। स्वस्थ दिनचर्याले शरीर र मन शुद्ध हुन जान्छ, दोष सन्तुलित हुन्छ, प्रतिरक्षा तन्त्र मजबुत हुन्छ र दिनको सुरुवात ताजगी हुन्छ। बिहानमा सरल दिनचर्याको पालन गर्दा तपाईँको दिनको सुरुवात आनन्दमय हुन्छ। तपाईँको बिहानीलाई ताजा बनाउनका लागि केही उपाय अपनाउन जरुरी हुन्छ। ब्रह्म मुहूर्त। सूर्योदयभन्दा 1.5 घण्टा पहिला उठ्नाले तपाईँ सूर्यको लयका साथ अघि बढ्न सक्नुहुन्छ। आयुर्वेदमा ब्रह्म मुहूर्तको ठूलो महिमा उल्लेख गरिएको छ। ब्रह्म मुहूर्तको अर्थ हुन्छ ब्रह्मको समय या शुद्ध चेतनाको समय। बिहान सबेरै उठ्नेलाई आयुर्वेदमा सर्वश्रेष्ठ मानिएको छ। सूर्योदयभन्दा 1.5 घण्टा पहिला वातावरणमा विशाल ऊर्जा गति भरिन्छ। त्यस्तै सूर्योदयभन्दा आधा घण्टा पहिला दोस्रो तहको ऊर्जा वातावरणमा प्रवाह भइरहेको हुन्छ। आशा, प्रेरणा तथा शान्तिका लागि ऊर्जा निकै महत्त्वपूर्ण हुन्छ। यो समय वातावरण शुद्ध, शान्त तथा सुखदायक हुन्छ। यो समय ध्यान गर्नाले मानसिक समस्यामा वा समस्यामा समेत सुधार हुन्छ, तनावको विसर्जन हुन्छ। योग प्राणायाम। बिहान ब्रह्म मुहूर्तमा उठेपछि योग तथा प्राणायाम गर्न जरुरी छ। आजको व्यस्त जीवनशैलीमा शरीरलाई ठिक राख्न पनि योग र प्राणायामको विशेष महत्त्व रहेको छ। प्राणायाम श्वास प्रश्वासको एक विशेष विधि हो। योगले शरीरमा ऊर्जा उत्पन्न गराउँछ। सफाई। बिहानै उठेपछि चिसो पानीले कुला गर्ने गर्नु स्वास्थ्यका हिसाबमा राम्रो हुन्छ। त्यस्तै बिहान शरीरलाई सफा राख्न सकियो भने दिनभर नै त्यसले स्फूर्ति प्रदान गर्छ। त्यसैले बिहान योग प्राणायाम सकिएपछि नुहाएर शरीरलाई स्वस्थ र सफा बनाउन जरुरी छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।